त्यही त म जस्ट हजुर म अलिकति मात्र क्वेसनहरू सोध्न चाहन्छु, म पनि धेरै बेर लाइभ बस्दिनँ, केही क्वेसनहरू सोधेर म जान्छु।
हामीबाट के लिँदै हुनुहुन्छ? हामी समाजमा छौँ, सामाजिक सञ्जालमा छौँ।
जस्तो अघि भन्नुभयो हजुर माता हो भन्नुभयो उहाँ प्रदीपजीले होइन, हजुर कुन माता हुनुहुन्छ?
म कालिन्चोक भगवतीको अनुसरण गर्छु, कालिन्चोक भगवती माको शक्तिको आराधना गर्छु। म उहाँको आदेशको पालना गर्दै जति पनि मा भगवतीको आदेश पालना गर्छु।
हजुर, हजुरमा पनि माता आउनुहुन्छ?
मा भगवतीको जति पनि आज मैले प्राप्त गरेको छु त्यो कुरा चाहिँ मैले अरूलाई दिने हो।
हजुर, त्यो आदेश हजुरलाई कसरी आउँछ खास?
अरूलाई सही बाटो देखाउने काममा चाहिँ म लागेको हुन्छ।
त्यो आदेश हजुरलाई कसरी आउँछ?
मलाई आउँछ।
कसरी?
जस्तो वेदिकालाई मैले केही भन्नु पर्यो भने पनि वेदिकालाई अहिले यो समयमा यो अवस्था छ, तिमीले यो गर्नुपर्छ है, म भन्न सक्छु।
होइन, त्यो त हजुरले त, हजुर पनि मान्छे म पनि मान्छे होइन, हजुरले त मलाई बोलेर भनिन्छ नि त, माले चाहिँ हजुरलाई कालिन्चोक माताले चाहिँ हजुरलाई कसरी भन्नुहुन्छ?
म स्वयंमा उहाँको सबै कृपाहरू छ।
त्यो त कृपा त छ, तर कसरी भन्नुहुन्छ त उहाँले हजुरलाई?
यसरी नै आज 2600 जनाले हेरिराख्नु भएको छ, 2600 जनालाई मजाले कालिन्चोक भगवती माको कृपा गराइदिन सक्छु। म सक्छु।
होइन, कृपा त गराउनु पर्दैन, उहाँहरूलाई छ कृपा अलरेडी, त्यही भएर त सायद उहाँले जन्म पनि लिनुभयो होला होइन। त्यो कुरा बेग्लै हो कि मैले भन्न खोजेको, जस्तो हजुरले मलाई त मुखबाट बोलेर भन्दै हुनुहुन्छ नि त, माले चाहिँ हजुरलाई कसरी आदेश दिनुहुन्छ त?
छैन छैन, त्यसरी भन्नु तपाईँलाई कालिन्चोक भगवती माताकै शरणमा लैजानु पर्यो नि त। सबैभन्दा पहिला त मैले हजुरले कालिन्चोक भगवती माताको भक्ति गर्नु पर्यो।
शरण कहाँ लाने क्या? शरण कहाँ छ भनेको?
होइन, ठिक छ त, म प्रश्नहरू सोध्छु, यो म प्रश्नहरू सोधेर अनि
तपाईँको यो मुखले बोल्ने होइन क्या रमेश, आत्मादेखि बोल्ने हो के, त्यो जे मन लाग्छ त्यो बोल्ने होइन के बाबु।
हजुर कसरी बोल्नुहुन्छ त, मैले त्यही सोध्न चाहेको। हजुर कसरी बोल्नुहुन्छ उहाँ?
म त यही हो, म लाइभ चलाएको थुप्रै वर्ष भयो, 5-6 वर्ष यसरी नै हो। म लाइभ दिनकै चलाउँछु, मेरो लाइभ हेर्नु न दिनको मेरो बच्चालाई।
होइन होइन होइन, माले चाहिँ हजुरलाई कसरी बोल्नुहुन्छ, कसरी आदेश गर्नुहुन्छ?
अब कसरी भन्ने, अब यसरी नै हो, यही हो बोल्ने नै।
होइन, मुखले उहाँले आवाज निकालेरै बोल्नुहुन्छ?
नै भावमा आउनुहुन्छ,
भावमा कसरी?
वेदिकालाई नै आउनुहुन्छ, वेदिकालाई नै अहिले आइरहेको छ, यही हो।
ए मतलब मैले जे पनि बोलेँ भने अनि मैले मालाई दोष लगाइदिए हुन्छ भनेपछि
त्यो तपाईँले होइन,
मैले अहिले यहाँ तथा नाम गाली गरेँ, म त माले आदेश गरेको भन्दा हुन्छ मैले।
अरूलाई जसरी मलाई त्यो ठाउँमा राख्नलाई दुईजनाले नखोज्नुहोस् है। तपाईँहरूको बुढा नामले म यहाँ आएको छु है।
होइन होइन, मैले त्यो ठाउँमा राख्न खोजेकै होइन हजुरलाई, मैले जस्ट प्रश्न सोधेको मात्रै हो।
अरूलाई थाहा छ
सुन्नुहोस्, अरूलाई जसरी जुन भन्नुभयो नि, सुन्नुहोस् न मधुजी, अरूलाई राखे जसरी मलाई राख्न नखोज्नुहोस् भन्नुभयो नि, त्यही हजुरको अहङ्कार आइसक्यो।
कि होइन, यहाँ मैले चाहिँ अब सबै ठोक्ने ठाउँमा पुगेर मेरोमा आएर उनीहरूलाई शान्ति भएको छ, उनीहरू सन्मार्गमा पुगेको छ, त्यो कुरा हेर्नुहोस् क्या।
अरूलाई जसरी मलाई नराख्न खोज भन्नुभयो नि, त्यही हजुरको अहङ्कार देखिसकेको छ
होइन, वेदिकाले चाहिँ एकदम गलत गर्नुभयो है अब यति बेला चाहिँ, किनभने नि मैले सत्यलाई साथ दिन्छु, झुटोलाई म कहिले पनि साथ दिँदैन।
हो नि। होइन, अरू जसरी नराख्न खोज्नुहोस् भन्नुभयो नि, त्यही हजुरलाई अहङ्कार आइसकेको छ के।
रमेश भाइलाई पनि थाहा छ, वेदिका तपाईँको उमेरको हिसाबले, भोगाइको हिसाबले तपाईँ यदि साधक साधिका बन्ने हो भने धर्मले तपाईँको गुरुले यो ज्ञान दिँदैन क्या।
हजुरले सोचिराख्नु भएको छ अरूभन्दा म बेटर छु भनेर सोच्नु भएको हो नि त, त्यो भनेको त होइन।
जुन म नियममा छु नि, मैले भागवत भनेको बाबु म नियममा छु क्या बरु एउटा होइन होइन, त्यस्तो हुँदैन।
होइन, मेरो गुरुले जे ज्ञान दिनुहुन्छ, मेरो गुरु एकछिन साइड लाग्नुहोस्, मेरो गुरुको मतलब भएन, मैले चाहिँ हजुरलाई यहाँ प्रश्न सोधेको।
मलाई अहिले यहाँ अहिले जतिजना आउनु भएको छ उहाँहरूलाई कुनै पनि मैले नराम्रो गर्न मिल्दैन, अहिलेसम्म नराम्रो गरेको पनि छैन।
हजुर
मैले के गर्नुपर्ने त्यो भन्नु
होइन, नराम्रो गर्नु पर्दैन, अब ढोङ गरे पुग्छ के माता, नराम्रो गर्नै पर्दैन के। मैले सोधेको प्रश्नको उत्तर हजुरले दिनु, म यहाँबाट जान्छु, म हजुरलाई कहिले पनि बोदर गर्दै गर्दिनँ।
मैले जवाब दिने भनेको मेरो कर्मले जवाब दिने हो, म बोल्दिनँ, मेरो कर्म काफी छ।
कर्मले जवाफ त दिने हो कि, तर अलिकति मुखबाट पनि चल्यो।
सत्कर्म, सत्कर्म, झुट बोल्दिनँ, ढाँट्दिनँ, छल्दिनँ।
हजुर
आउने जति पनि दुःख पाएकोहरूलाई सही मार्ग देखाएको छु, योभन्दा बेसी म केही पनि गर्न सक्दिनँ।
होइन, ठिक छ, त्यो त देखाउनु कर्तव्य हो, त्यो त मानवता हो।
मैले हजुरलाई
त्यो त म माता बनेर नबसे पनि मलाई त सही मार्ग देखाउनु कर्तव्य लाग्छ मेरो, होइन?
त्यति त हो।
अनि जस्तो हजुरलाई कालिन्चोक माताले कसरी बोल्नुहुन्छ भन्ने प्रश्न मात्र सोधे हो मैले हजुरलाई।
म आफै बोल्छु, मा भगवतीको कृपा छ मलाई, मैले भनिहालेँ त, म आफै हो बोल्ने, मेहनत गर्ने, दुखीहरूको दुःख सुन्ने।
त्यही त, अब जस्तो अहिले मैले यहाँ आएर मैले तथा नाम मुख छाडिदिएँ, मलाई मा भगवतीले बोलाएको, मा भगवतीले आदेश गरेको भन्दा मैले जायज कि नजायज थियो?
म मा भगवतीको लागि कर्म गर्छु। मा भगवतीको सन्तानहरू जति पनि अहिले आज दुःख पाएको छ उनीहरूलाई सही बाटो देखाउँछु वेदिका।
होइन हजुर, सही बाटो त देखाउनु पर्छ, त्यो त मानव कर्तव्य हो। जस्तो उहाँ अघि प्रदीपजी, उहाँ हजुरबुवाले भन्नुभयो नि त्रिशूल राखेर बस्नुहुन्छ, तपाईँ हामी जस्तो नर्मल मान्छे होइन भन्नुभयो नि त, खास कस्तो खालको एबनर्मल हो त नर्मल मान्छे होइन भने?
हो। अब धेरै कुराहरू त्याग गरेको छु नि त मैले, घर परिवार बच्चादेखि लिएर सबैलाई दिनुपर्ने समय उहाँहरूलाई नदिकन दुखीको सेवा गरेको छु क्या।
जस्तै? हजुर होइन, दुखीको सेवा।
भोक प्यास निन्द्रा केही नभनिकन।
हजुर हजुर, ए भनेपछि घर परिवार त्याग्ने सबैजना माता भन्न पाइयो।
अब त्यो चाहिँ कर्मले भन्न पाइयो। उहाँहरूमा यदि सत्यता छ, शुद्धता छ होइन, आफूमा गुड आचरण छ, भगवतीको अनुसरण गर्नुहुन्छ भने उहाँहरूले चाहिँ भगवतीको लागि कर्म गर्नुभयो।
नानी एउटा कुरा सोध्छु न
मान्छे चाहिँ मान्छे नै हो सबै।
दिदी, अब अघि तपाईँले भनिहाल्नुभयो भगवान्ले चाहिँ सिधै तपाईँलाई डाइरेक्ट आएर चाहिँ अब तपाईँको अगाडि अब केही ज्ञान गुणका कुरा दिएका छन् र भगवान्सँग मेरो बातचित हुँदाखेरि पनि अगाडि नै हुन्छ भन्नुभयो होइन? हजुरले त्यसको राम्रो चित्तबुझ्दो एन्सर दिनु भएन होइन? भनेदेखि तपाईँसँग भगवान्सँग यति राम्रो नजिक कनेक्सन हुँदै गर्दाखेरि होइन
तपाईँहरूले चाहिँ यसरी क्या अरूलाई अरूको कमजोरी समाउने, अरूलाई उयो गर्ने काम गर्नु मिल्दैन। रमेश र वेदिकाले है नराम्रो
होइन, माताहरूको त
होइन नि दिदी सुन्नु,
कुराहरूलाई पनि
कमजोरी नै हुन्न नि त, माता
दिदी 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 हामीले
म त
साक्षात शक्ति पुञ्ज
कमजोरी
मान्दिनँ, म मान्दिनँ है।
कहाँ कमजोरी हुन्छ र?
तपाईँहरूको अघि दुईजनाले मिलेर कुरा गरेर जुन कुरामा म आएको छु, म त साँचो बोल्छु, म त डराउँदिनँ है।
दिदी
हुन्छ, साँचो बोल्नु।
मैले गर्नुपर्ने कुरा म गर्छु,
सुन्नु, दिदी दिदी नानी एकछिन, दिदी
हजुर
मैले गर्नुपर्ने कर्म म गर्छु।
दिदी प्लिज एउटा कुरा
मलाई त
हजुर हजुर
सुन्नु है।
कसैलाई साँचो
हजुर,
म त्यो
कुरालाई सपोर्ट गर्ने हो,
मैले हजुरलाई,
जुन कुरामा हामीले टपिक
साँचो मान्छेलाई सपोर्ट गर्ने हो।
एकछिन एकछिन दादा, मैले हजुरलाई अघि वाट्सएपमा फोन गरेँ, मैले के भने मलाई हजुरको धेरै कम्प्लेन्सहरू आए।
म त यहाँ लाइफमा मलाई नचिन्ने भन्ने कोही छैन, मैले गरेको कर्मको बारेमा थाहा नहुने भने कोही पनि छैन।
सुन्नुहोस् न माता, अघि मैले हजुरलाई वाट्सएपमा कल गरेँ, कल गरेर मैले हजुरलाई के भने मलाई दिनका दिन हजुरको नामको कम्प्लेन्सहरू आइरहेछ, लाइभमा आएर एकपल्ट क्लियर गरिदिनु, मैले त्यही भने होइन त।
अनि कसलाई चाहिँ मैले जवाफ दिनुपर्छ त? तपाईँ दुईजनालाई आजको दिन आजको मितिबाट त्यो अधिकार नलिनु त, अर्काको बारेमा नराम्रो भन्न, नराम्रो गर्न, अर्काको त्यो नगर्नु के।
म अरूको बारेमा नराम्रो भन्दिनँ माता, मैले अरूको बारेमा नराम्रो किन भन्नु?
वेदिका ठिक छ, रमेश ठिक छ, त्यतिमै बस्नु क्या। अब मैले गल्ती नै गरेको छुइनँ त मलाई किन जिस्काउनु, मलाई किन जिस्काउनुहुन्छ तपाईँहरू?
होइन, मैले जिस्काएको कहाँ, भगवतीलाई
दिदी दिदी
मैले यो काम छोडिदिनु पऱ्यो ल।
जिस्काउन सक्ने मेरो त्यति क्षमता छैन।
रमेश, मैले त धेरै कुरा छोडेको छु कान्छा।
दिदी दिदी एउटा कुरा है दिदी दिदी
अब त वेदिकाले भनेको नि मान्छु, रमेशले भने त मानिदिइसक्यो, रमेशलाई थाहा छ।
दिदी दिदी यहाँ सुन्नु, एउटा कुरा
वेदिकाको लागि पनि
अब म
भन्छु है म
वेदिकामा यो काम नगर्नु, तपाईँले धेरै मान्छेलाई हेर्नुभएको रहेछ त्यो भन्नु के, सिधै कुरो म
हजुरहरूको कुरा के हो खास मलाई थाहा छैन,
मैले
गर्दिनँ।
हजुरहरूको कुरा के हो मलाई थाहा छैन। मैले हजुरलाई चाहिँ डाइरेक्ट कल गरेँ के भने दिनका दिन हजुरको नामको कम्प्लेन आइरहेछ, लाइभ बसेर एकपल्ट क्लियर गरिदिनु भनेपछि हजुर आउनुभएको। अब हजुरको बिचको कुरा चाहिँ मलाई थाहा छैन।
मैले गल्ती नै गरेको छैन।
हजुर
अनि हो,
यहाँ नेपाल अधिराज्य सुन्नु एउटा कुरा भन्छु है, एकछिन ए दिदी दिदी एकछिन मलाई बोल्नु त दिदी दिदी ए दिदी
म चाहिँ आउँछु नै, मैले आजसम्म केही गल्ती पनि गरेको छैन।
हजुर
दिदी एकछिन दिदी प्लिज एउटा कुरा के भन्छु भने सबैभन्दा जुन अघि दिदीले भन्नुभयो नि म साँचो भन्दा केही पनि बोल्दैन भन्नुभयो नि होइन, त्यो एकदमै गलत बोल्नुभएको। नेपाल अधिराज्यभित्रका जति पनि माताहरू छौ तिमीहरू झुटो भन्दा अरू केही पनि बोल्दैनौ। तिमीहरूमा शक्ति भन्ने चिज केही पनि छैन। शक्ति भइदिएको भएदेखि एन्सर दिन नसक्ने हुँदैन नि त होइन? हरेक चिजको सोल्युसन हुनुपर्ने हो नि त। देशमा यत्रो ठुल्ठुलो घटनाहरू भए, यत्रो विधि बच्चाहरू मरे होइन, देशमा यत्रो राजनीतिक कायापलट भयो, यिनीहरूको भगवान्को सिधा डाइरेक्ट कनेक्सन भएका मान्छेहरूले किन चाहिँ यो कुराहरू बाहिर लिएर आउन सक्नुहुन्न हिजोको दिनमा होइन? भगवान्को ट्याग लाएर बस्नु भएको छ तपाईँहरू होइन? अब अहिले आएर चाहिँ तपाईँहरू केही बोल्न सक्नु भएको छ? एकजना मात्रै होइन नि, नेपालमा यस्तो कति धेरै मान्छे छन्। तपाईँहरू रङ नम्बर हो तपाईँहरू, एकदमै गलत। त्यो एउटा मुभीमा छ नि रङ नम्बर भन्ने, तपाईँहरू त्यस्तो मान्छे हो। भगवान्ले आएर तपाईँहरूलाई गएर तपाईँहरूलाई त शक्ति दिने होइन नि। तपाईँहरूमा चाहिँ एउटा त्रिशूल राखेर बस्दा चाहिँ भगवान् आउने नभए अनि हामीले चाहिँ तपाईँको सारा पाठ पूजा गर्दा हाम्रो भगवान् आउने भएदेखि के हुन्थ्यो? यिनीहरू भनेको त टोटल्ली रङ नम्बर हो उहाँहरू भनेको। हिजोको दिनमा दिदीका अरू पनि कुराहरू छन्, ती कुराहरू मैले नपटाउँला होइन।
दिउँ, अनि म सोध्छु उहाँलाई दुई चारवटा प्रश्न गर्छु अनि म जान्छु।
दिदी ए नानी दिदी ए दिदी
अनि ठिकै छ।
भन्नु न, भन्नु भन्नु।
म दिदी
हजुर
तपाईँसँग सुन्नु न, तपाईँसँग यत्रो अघि मैले तपाईँलाई तपाईँकै कुरा भनेको थिएँ नि, तपाईँ मैले अघि नै जुन वाट्सएपमा कुरा गर्दाखेरि त्यो मेसेज कुरा गरेको थिएँ नि, त्यही क्वेसन राख्छु म एकचोटि ल तपाईँलाई क्लियर तरिकाले, त्यसको एन्सर दिनु मलाई पुगिहाल्यो ल।
हजुर सुन्दैछु मैले।
तपाईँमाथि कालिन्चोक भगवतीको चाहिँ स्वयं बास बसेको तपाईँको जिउमा हो, तपाईँको भनाइअनुसार केही अंश आएको हो?
बोल्नु न बोल्नु, सुनौँ हजुरहरूको कुरा पहिला।
हो एन्सर दिनु न मलाई, हो कि तपाईँलाई आएको हो नि?
मैले के गर्नु पर्यो हजुरहरूको लागि? मसँग एन्सर धेरै छ, हजुरहरूलाई के गर्नु पर्यो त्यो भन्नुहोस् पहिला।
त्यो त आएको हो नि होइन, तपाईँलाई भगवान् आएको हो नि, भगवान्को
गाह्रो साह्रो परेको, दुःख पाएको होइन, त्यस्तो
गाह्रो साह्रो।
होइन होइन, हामीलाई गाह्रो साह्रो परेको छैन।
व्यक्तिलाई हेर्ने हो मैले। वेदिकालाई यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ कि अब बिचरालाई भोलि उनलाई
औफ अब
मलाई
मेन्टल्ली स्ट्रेस बढ्दै जाँदा उसलाई तनाव भयो भने के गर्नुहुन्छ तपाईँहरू? यसरी त यस्तो गर्नु हुँदैन कि।
यस्तो तनाव त दिदी तपाईँले त मलाई दिनको 3 घन्टा भनेर सम्झाउनु हुन्थ्यो पहिला, मलाई कहीँ केही तनाव भएन त। अनि गएर मुद्दा पनि हाल्नु भएन तपाईँले मुद्दा पनि हाल्नु मलाई 3-4 चोटि नै हाल्नु।
ल ठिक छ,
होइन, ठिक छ, मैले त्यो तनाव ह्यान्डल गरौँला, मलाई पनि अब भगवतीले आदेश गर्नु होला त्यो ह्यान्डल गर्नुलाई, त्यो केही पनि भएन, मेरो तनावको त्यो टेन्सन भएन।
त्यही त नि, सत्य बोल्नुको लागि हो कि एकअर्कालाई ए तिमी यस्तो, तिमीले यस्तो गर्यो भन्ने होइन क्या। मैले गल्ती नै गरेको छैन त मलाई किन बिचमा
होइन, गल्तीको कुरा होइन माता,
त्यही त ए दिदी तपाईँलाई भगवान् ए नानी प्लिज,
साँचो बोल्छु भनेर पो आएको त।
तपाईँलाई स्वयं भगवान् आएको मान्छे,
गल्तीको कुरा होइन नि त, गल्तीको कुरा होइन।
स्वयं भगवान कस्तो दिदी, त्यो तपाईँको म्यासेज एकै छोड्दैन, तपाईँको लाइफमा आइरहँदैन दिदी होइन। कहिले काहीँ आउने हो, 2 वर्ष पछाडि आयो होला सायद म तपाईँको लाइफमा होइन।
दुईजनाले राम्रो गरेको छ, राम्रो गर्दै जानु, यो बेकारको उसमा नफस्नु भन्छु म त बाबु र नानीलाई नै।
हामी यति त हामीले तपाईँहरू त यो त बेकार भयो नि, तपाईँ हामीले बेकार नगरेर हामीले विरोध गरेन भनेदेखि तपाईँहरू नामको अगाडि डक्टर राख्ने, ढोङ्गी गर्ने, लुटेर ठगेर बस्ने होइन तपाईँहरू?
म त सुरुदेखि नै बाबु, सुरुदेखि नै माता धामी झाँक्री यो चाहिँ यस्तो रहेछ भनेर मैले बोल्दै आएको ऊ बेलादेखि पछि पछि
डाक्टर किन हो खास?
होइन, म त दिदीलाई त अगाडि नै भन्दैछु, यो नामको अगाडि डक्टर राख्नु भएको छ त्यो प्रब्लम भएन।
बोल्नु भएको नि त हजुरहरूले त।
मैले चाहिँ त्यो तरिकाले के तरिकाले बुझ्छु भनेदेखि ढोङ्गी मधु लामा भन्ने बुझ्छु म है, ढोङ्गी मधु लामा भनेर बुझ्छु दिदी म चाहिँ।
भन्नु भन्नु
तपाईँले के गरेर राख्नुभयो होइन?
के हो ढोङ्गी भनेको?
ढोङ्गी भनेको झुटो, तपाईँले म सत्य भन्दा केही पनि बोल्दिनँ भन्नुभयो नि, तर तपाईँले असत्य झुट भन्दा केही पनि बोल्नु भएन
ढोङ्गी भनेको के हो? अह, त्यसरी मान्छेको आफू
ढोङ्गी भनेको ढोङ गर्ने नाटक गर्नेलाई भन्छ। जस्तो अब हजुर अहिले यहाँ माता भनिराख्नु भएको छ नि आफूलाई, कालिन्चोक माताको अंश आउँछ भनेर, त्यो चाहिँ हो खास। हजुरले डाक्टर चाहिँ खास किन राख्नु भएको?
ल हुन्छ, ल प्रमाणित गर्नुहोस्, प्रमाणित गर्नुहोस्।
होइन, प्रमाणित त मैले गरिरहेको छु यहाँ हजुरलाई क्वेसन सोधेर।
मैले हेर्ने सबै बिरामी मेरोमा आउने सबै रमेश र बेदिकाले हेर्नुहोस्।
दिदी।
म यो जति पनि मैले आज दुःख गरेको छु नि हजुरहरूले गर्नुहोस्।
होइन, मैले यहाँ क्वेसन सोधेर प्रमाणित चाहिँ गरिरहेको छु होइन।
अनि हजुर कान्छा, अनि अस्ट्रेलियाबाट कमाएर बेदिकाले कमाएर मलाई दिनुहोस्, म गर्दिनँ होइन।
हजुरले डाक्टर चाहिँ खास किन राख्नु भएको?
यही चाहिएको होइन त, मैले संसार हेरेको छु,
भनेपछि तपाईँ गरी खानालाई कमाउन
कमाएर, ए तपाईँ कमाउन बस्नु
मलाई हुँदा
उता बस्नु भएको रहेछ नि त, कमाउन बसेको रहेछ नि त,
भएको भनेपछि होइन त?
चाहियो नि त। अब ल
एक्ज्याक्टली कमाउन बसेको रहेछ नि दिदी, कुरा त
कमाएर दिनुहोस् भन्नुभयो
ल ठिक छ। ल
आयो नि त,
भनेपछि कमाउनु बस्नु भएको रहेछ
अब अर्काको
कमाउन बसेको रहेछ नि त।
हो।
कामलाई मन नपराउने,
यसरी साँचो साँचो
त्यो काम होइन,
अर्कालाई दुःख दिने
भनिदिए त भइहाल्यो त।
ठगेको हो दिदी, ठगेको हो, काम होइन दिदी, ठगेको हो त्यो।
होइन। तिमीहरूले अब यो काम तिमीहरूले गर होइन। ल सबै दुईजना होइन, वेदिका यसमा नफस्नु नानी। पहिला पनि रमेशले मलाई यो गरेको हो, वेदिका नफस्नु भनेको छु मैले।
वेदिका नफस्नु, नफस्नु।
वेदिकालाई मैले धेरै कुरा भन्छु।
अब यसो पनि गर नि दिदी।
रमेशसँग वेदिका नलाग्नु नानी। मलाई पहिले पनि यहाँ आउने बच्चाहरू सबै राम्रो थियो, छोराछोरीहरू होइन। छोरी कुरा सुनाएर उचाले मलाई कतिसम्म दुःख दिएको हो कि अहिले रमेश के माथि पानी माथि गोपाना नपुगेको छ छोरी, तिमीलाई लाज लाग्दैन?
तपाईँको त प्रमाण शुद्ध लिएर आएर मैले लाइभमा बाजा बजाएको होइन। तपाईँले 2019-20मा तपाईँको उपचारको न्युमा चाहिँ तपाईँको मान्छे कुटेको कुराहरू निकालौँ म?
मतलब छैन, मलाई त डर लाग्दैन। मैले केही गल्ती गरेको भए पो आजसम्म मेरोमा त्यसरी मान्छे आउने पनि होइन छोरी वेदिका। रमेशको पछि नलाग, म सिधै भनिदिन्छु।
होइन, म कसैको पछि लागेको होइन, मैले जेन्युनली सोध्न खोजेको हो।
तिमीले तन्का दुःख दिएको कहिले मलाई? अनि चाहिने कुरा गर्नु न त नि। तपाईँ मलाई भेट्न आउनु न त, तपाईँ नेपालमा हुनुहुँदो रहेछ। ल भोलि के अहिले आउनु नि त, लु मलाई भेट्नु न त्यसो भए।
होइन, भेटेर त के गर्ने हो र? भेटेर त के गर्ने हो? लाइभमै कुरा भइहाल्छ।
पहिला हेर्ने नि त, शक्ति छ कि छैन, के काम गरेको छ त्यो हेर्नु पर्यो नि त पहिला। त्यतिकै बोल्न पाइन्छ?
ए दिदी,
शक्ति यहीँबाट देख्न मिल्दैन अनलाइन?
त्यसरी बोलेर हुन्छ? मान्छेको कर्म के हो त्यो हेर्नु पर्यो नि त।
तपाईँहरूले अनलाइन पूजा गराउन मिल्छ, अनलाइन शक्ति देखाउन मिल्दैन?
रमेश र वेदिकाले नेपालमा हुने सबै धामी झाँक्री जति छ, अज्ञान छ भने ज्ञान दिन्छु म, असत्य छ भने साथ दिएर सत्य बनाउँछु, यिनीहरूलाई म साथ दिन्छु।
कर्म केही छैन दिदी, तपाईँको बेनिफिट केही छैन देशको लागि र जनताको लागि केही पनि छैन।
तिमीहरूले के गर्न सक्छौ? के गर्न सक्छौ?
रमेश असत्य होइन त?
सत्यलाई चलाउन सक्छौ?
रमेश असत्य हो नि होइन दिदी?
सत्यलाई के गर्न सक्छौ तिमीहरूले?
रमेश
म त सत्य
मलाई जहिले
असत्य हो नि होइन दिदी?
छु माता, म त सत्य छु है।
काम गरेर के अरे बसी खानै नदिने, लाइभमा आउने, डिस्टर्ब गर्ने, मान्छेको हुन्छ नि व्यक्तिगत उसमा।
बसी खान नदिने भन्ने कुरै होइन कि धर्मलाई धन्दा बनाउने होइन नि त,
रमेशले अझ मलाई होइन धेरै कुराहरू भनेको छ क्या।
लाज
धर्मलाई धन्दा बनाउने
ए
शरम पर्छ,
होइन नि त।
कसले बनायो? मैले बनाएको छु। तपाईँले मलाई चिन्नु भएको छैन, किन बोल्नुहुन्छ?
होइन, ठिक छ, अघि भन्नुभयो नि त कमाएर देऊ म केही गर्दिनँ भन्नुभयो नि त,
तपाईँले मलाई चिन्नु भएको छैन, किन बोल्नुहुन्छ?
कमाउन बस्नु भएको रहेछ नि त।
कमाएर देऊ म गर्दिनँ यो माता भन्नुभयो नि त।
ल मैले यो कामै छोडिदिनु पऱ्यो नि त, दुखीको सेवा गर्नै छोडिदिनु पऱ्यो नि त।
भनेपछि
अनि
होइन, दुखीको
तपाईँहरूले दुखीको सेवा गर्न
दुखीको सेवा
सेवा त गर्ने
भनेर
गर्नै छोडिदिनु पऱ्यो।
हो।
तपाईँहरू गर्नुहोस् न त्यो काम।
दुखीको सेवा गर्नलाई आशिका तामाङजीले कति बिचरा कति सेवा गर्नुभयो होइन?
जस्तो 3600 जना कहाँबाट छिर्नुभयो त आज? कहाँबाट छिर्नुभयो उहाँ ढोङ्गी नाटक भन्दै?
जेनजी आन्दोलनमा आशिका तामाङजीले कति सेवा गर्नुभयो, उहाँ कहिले माता भएर बस्नुभयो त?
यति कुरा याद गर्नुहोस्, कालिम्चोक भगवती साक्षात हुनुहुन्छ कि हुनुहुन्न, यति कुरा याद गर्नुहोस्। म व्यक्तिलाई होइन, कालिम्चोक भगवती मातालाई भन्नुहोस्, म व्यक्तिले त सारा दुखीहरूलाई समेटेर उनीहरूको दुःख
लजिकल
कालिन्चोक भगवती
समातेर
एन्सरै भएन नानी
मातालाई पनि
मैले
यसमा त।
भन्नुहोला।
हेरिरहेको छु। रमेशले पनि अरूको कुरा सुन्नु भएन क्या।
ए नानी, लजिकल एन्सरै भएन नि, जुन कुरा हामीले गरेका थियौँ त्यसमा त लजिकल एन्सरै भएन नि, एउटा लजिकल एन्सर आयो यसमा।
तपाईँले डाइरेक्ट उनीहरूको चाहिँ तपाईँहरूले मलाई यो तरिकाले यहाँ उभ्याउनुको उस म बुझ्छु क्या, म मजाले बुझ्छु।
होइन होइन, मैले
एउटा सोझो मान्छेलाई चलाएर होइन धारिलो हतियार बनाएर काम छैन क्या, एउटा सोझो मान्छेलाई यत्तिकै रोक्न दिनु पर्थ्यो।
दिदी तपाईँ कति पनि सोझो हुनुहुन्न, तपाईँ लास्ट डेन्जर माता मध्ये एउटा पर्नुहुन्छ।
किन उठाउनुहुन्छ मलाई?
तपाईँले एकछिन है, दिदी, तपाईँले 2022मा तपाईँलाई मैले मेरो लाइफमा लिएर आएर कुरा गरेपछि तपाईँले 400 जना माता राखेर मलाई बान हानेको हो कि भन्नु त?
हो हो
तपाईँ लगायत तपाईँका 400 जना माताले मलाई बान हानेको हो कि होइन?
ल रमेशले साह्रै झुट बोल्ने, तपाईँको घरमा बाबा आमा सन्तान हुनुहुन्न यतिसम्म झुट बोल्ने?
लाज लाग्दैन? ए दिदी, यो कुरो तपाईँले अहिले झुटो बोल्नु होला होइन?
अरूलाई त हेप्नुभयो होला, थर्काउनु भयो होला, मलाई के सक्नुहुन्छ?
यो कुरो झुटो बोल्नु होला?
मलाई के सक्नुहुन्छ?
यहाँ चिन्ने मान्छेहरू धेरै छन् क्या मलाई, हिजोको दिनमा तपाईँले गर्दै जाँदाखेरि याद छैन?
चिन्दैन, अहिलेसम्म मैले कसैलाई भेटेकै छैन। अहिले यहाँ तपाईँले यहाँ लाइभमा बस्ने जतिजनाले लाइभ लेखे पनि उहाँले हेरे पनि उहाँहरू साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ, बुझ्नुभयो?
त्यहाँ लाइभमा राखेर बाना ती तपाईँले के अरे प्रकाश भुजेलले मलाई बानै हानेको होइन? के नाप्यो तपाईँहरूले?
तपाईँ दुईजनालाई गाह्रो हुनुहुन्छ, मैले पहिल्यैदेखि भनेको छु।
तपाईँका मान्छे होइनन्, वेदिका र मेरा मान्छे हुने र सबै हामीलाई फलो गर्ने अनि हाम्रै कुराहरूलाई चाहिँ सत्य भन्ने मान्छे हुन्।
अँ कहिले पनि हुँदैन।
तपाईँका त ढोङ्गी हुन्,
होइन,
भ्रम हो, भ्रम भ्रम हो,
लुट लुट
मान्छेहरूले सत्यलाई सत्य गलतलाई गलत भन्न
यिनीहरू सबै भगवतीको सन्तान हो।
मेरा मान्छे भन्छु है।
सक्नुपर्छ।
3800 जना त आज तिम्रो दुईजनाले ल्याएको भक्त हो, कालिम्चोक भगवती माताको सन्तान हो यिनीहरू सबै, बुझ्यो?
होइन, सन्तान त हामी पनि कालिन्चोक माताको सन्तान नै हो।
मलाई दुःख दिने नियत त रहेछ नि तिनीहरूको।
गलतलाई गलत, सहीलाई सही भन्नु राम्रो हो के। म चाहिँ के भन्छु भन्दा यदि हामीले गलतलाई गलत भन्न सकेनौँ भने हामी अन्तिम चरमको गुलामीमा छौँ भनेर बुझ्दा हुन्छ।
आफू त सहीलाई सही गलतलाई गलत भनेकै हो।
हो,
मलाई त केही नै लाग्दैन।
होइन होइन दिदीले
अब लाइफमा आउनेलाई पनि
त्यही
सहीलाई पनि सही
सबैलाई थाहा
भएर म हजुरलाई सोध्न
गलतलाई पनि सही भन्नुहुन्छ क्या।
भइहाल्छ।
चाहन्छु कि आफूलाई माता भनेर बस्नु उचित हो त हजुरको नजरमा?
ए माता जतिले अब केही कामै नगर्नु, अब यो बिरामी हेर्दै नहेर्नु।
ए माताले
माताले हेर्ने हो कि डाक्टरले हेर्ने हो बिरामी खास?
बेदिकाले हेर्नु पर्यो है, आजबाट बेदिकाले र रमेश हेर्नु पर्यो।
होइन होइन हजुर, म त हेर्दिनँ, म त डाक्टर पनि होइन माता पनि होइन। खास डाक्टरले हेर्ने हो कि बिरामी माताले हेर्ने हो?
अब यताको बिरामी जति सबै उतातिर जानु ल, पासमा उतातिर ढोक गर।
हजुर होइन नि, हामी त्यसरी अरूको काम खाइदिन्नौँ। मैले भन्न खोजेको
पोखरी नानी त्यो
मसँग
माताको नेट गइगयो नानी। यस्तो के नानी, यिनीहरूले लजिकल एन्सर पनि दिँदैनन् यिनीहरूले कहिले पनि होइन। यिनीहरू आफू नै ठुलो भन्छन् होइन, सोसाइटीमा यिनीहरूले सबैभन्दा ठुलो काम गरेको छु भनेर भन्छन् यिनीहरूले होइन। यिनीहरूले कामसाम पनि गरेका हुँदैनन् खासमा भन्नुपर्दा, लुट्ने खाने ठग्ने मात्रै हो काम उहाँहरूको होइन।
मैले गरेको काम कसले
भगवान्को एउटा चाहिँ खोस्टो ओढेर होइन, सर्लक्क न तपाईँको एउटा यसरी यो धर्म हाम्रो हिन्दू धर्मको चाहिँ ट्याक्क लाएर यसरी ओढेर होइन, यसरी कसैले देख्छ कि भनेर यसरी ओढेर यिनीहरूले गर्ने हुन् क्या यिनीहरूले नानी। यस्ता खालका मान्छे हुन् यिनीहरू, एउटा मात्रै होइन नेपाल।
माताको नेट ठिक हुने बेलासम्म एकछिन प्रदीपजीसँग बोलिदिउँ न, माथि हुनुहुन्छ माताको भक्त।